नमस्कार साथीहरू, स्वागत छ तपाईलाई क्यासमान्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले ल्याउन लागेको नयाँ आइपिओको बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। यस कम्पनीको स्थापना 2004 सालमा भएको थियो भने 2023 सालमा सार्वजनिक रूपमा रूपान्तर भएको थियो। यस कम्पनीले पोल्ट्री फार्महरू, गाईबस्तु, माछा पालन गर्ने अनि आफ्नै ब्रान्ड बनाएर सुनौलो र हिम दानाहरू बेचबिखन गर्ने, मासुहरू बेच्ने, माछा मासु बेच्ने काम गर्दछ। यसको वार्षिक क्षमता रहेको छ 1,35,780 मेट्रिक टन, जुन रूपन्देही प्लान्टबाट उत्पादन हुन्छ। यस कम्पनीको कुल जारी पुँजी 1 अर्ब 63 करोड रहेको छ, जसको 20% अर्थात् 32,62,500 किता सेयर निष्कासन गर्दैछ, जसमा 1% स्थानीय बासिन्दाहरू रूपन्देही र पाल्पा आसपासका मान्छेहरूको लागि, स्थानीयहरूका लागि 1,63,125 किता जारी गर्दैछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गर्दैछ। बाँकी रहेको सेयर चाहिँ सर्वसाधारणहरूको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको प्रबन्धक रहेको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड। यसलाई रेटिङ गरेको छ इक्रा नेपालले, जसमा इक्रा एनपी बी माइनसबाट इक्रा एनपी बीमा बढे उन्नति गरेको देखाएको छ, जसको अर्थ हुन्छ उच्च जोखिमको कम्पनी, वित्तीय दायित्व समयमा पुरा गर्न नसक्ने चुनौती हुन सक्छ भन्ने देखाएको छ। यस कम्पनीले भदौ 11 गतेबाट स्थानीय बासिन्दाहरू जो रूपन्देही र पाल्पा कम्पनीको आसपासमा हुनुहुन्छ तिनीहरूको लागि र विदेशमा रहेका वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि भदौ 11 गतेदेखि खोल्दैछ, जसमा स्थानीयहरूको लागि भदौ 11 देखि भदौ 25 गतेसम्म खोल्नेछ भने विदेशमा रहेका नेपालीहरूको लागि 11 गते, भदौ 11 गतेबाट 15 गतेसम्म खोल्नेछ। कुनै पनि कम्पनीको आइपिओ खुल्ने बित्तिकै 10 किता भए नि भर्नुहोला है त। हस्त साथीहरू, छोटो मिठो भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।
Kathmandu, Nepal's voice of finance.